गरौँ, हामी यहाँ बस्छौँ होइन सर?
ल एकदम गजब।
म हेर्छु ल हो ट्याक्क म आफ्नो के को भैँसी कि गाई? गाई गाई।
कसरी लिटरको?
यहाँसम्म तपाईँ यहाँ हुनुहोस्, यहाँसम्म छोरा त्यता अलिक पछाडि बस्नु।
उहाँलाई थाहा होला भनेर कहाँ हुन्छ त नि?
के भने आफ्नो गाईको दुध उहाँलाई थाहा होला कति रुपियाँ लिटर बेच्नु थाहा छैन आफ्नो दुध। कि साहुले चाहिँ यहाँ बेच्दाखेरि अप्ठ्यारो पर्छ भनेर भने होला।
होइन होइन,
अहिले त खुलेआम हो, तपाईँले खुलेआम भन्न सकिन्छ, खुलेआम होइन डाक्टर साहब?
एकदम मजाले हो, एकदम एकदम। ल त खन्याउनु त दुध।
तपाईँले दुध ल्याउने, उहाँ दुध किन्ने, तपाईँ त्यहाँ खनाउनुहोस् है। तपाईँ यो नापिरहनु परेन।
वेट नाप्नु पऱ्यो।
ए
अर्को चाहिँ बेला बेलामा सधैँ बेलामा।
कतिवटा छ अरे हजुर गाई? दुईवटा छ। कुन जातको गाई छ?
जर्सी जर्सी।
जर्सी छ। अनि कतिमा किन्नुभयो त्यो गाई?
किनभने त्यो अनुदानको पाएको गाई हो।
ए अनुदानबाट पाएर छ। कहाँबाट पाउनु?
कहाँबाट?
पालिका।
पालिकाबाट,
कुन पालिका?
गग्लु
गोगल गाई पकेट कार्यक्रमबाट। पहिला थिएन।
ओहो,
यही हो सर।
नाम पनि भन्नुहोस् न त हजुरको।
हजुरको नाम भनौँ त?
मेरो तिलकबहादुर खड्का।
तिलक बहादुर के? तिलक बहादुर खड्का। ए भाइ, यहाँ एउटा कुरा भन्दै थिए मान्छेले, जस्तो दलित समुदायका चाहिँ नि हामीले हेऱ्यौँ भने सर त्यहाँ दुध लिँदैन भनेर भने
तिलक। मरान्ती बहिनीहरूले बडो चित्त दुखाए है।
चित्त दुखायो। तपाईँका लिनु चाहिँ लिनु
होइन, यो चाहिँ अलिकति समस्या छ। मैले त्यहाँ दुध ल्यायो भने कसैले दुधै किन्दैन, समस्या त्यो छ त, के गर्नु?
ल हेर्नु।
म त व्यवसाय गर्नु पऱ्यो।
लाँदैन लाँदैन
दलितको दुध होइन,
लाँदैन लाँदैन।
हजुर
मैले एकचोटि ल्याएको थिएँ होइन, कसैले पनि दुध लग्यो।
दलितको दुध।
लाँदैन,
ओहो ल हेर्नु त सर, यो एउटा त ठुलो इस्यु हो नि त सर।
अनि म चाहिँ पर्सनली मान्दिनँ होइन,
यो चाहिँ यसो गरौँ
तपाईँ मान्नुहुन्न तर
राय मान्छे भाइ, यसो गरौँ न,
म चाहिँ मान्दिनँ।
अरू लाने मान्दैन,
त्यो दुध कलेक्सन गरेर हामीलाई पठाइदिनु हो काठमाडौँमा।
किन यहाँ त बाहुन छेत्रीको बाहुली भएको ठाउँ हो, ग्राहक उनीहरूकै हुन् होइन, लाँदैन।
हजुर। ए उनीहरूले ल्याएको दुध खाँदैन सर, यो त बडा गाह्रो भयो त।
अनि नत्र मेरो त्यो उद्देश्य होइन कि कसैको दुध नलिनु भने कि।
लाँदैन।
खाँदैन होइन, पोख्नै पर्यो दुध त्यो त्यस्तो अवस्थामा।
त्यो त खान्छ, घिउ बनाएर खान्छ,
के थाहा छ घिउ बनाएर खान्छु घरमै।
ल घिउ चाहिँ चलो फेरि।
घिउ चाहिँ घिउ चल्दैन।
बजारमा आउँछ होइन, बजारमा आइसकेपछि त चलिगयो नि।
ल ल धन्यवाद छ है।
त्यसो
यति सुन्दर ठाउँ छ, कति राम्रो आउँछ फोटोमा फेरि।
हुन्छ सर।